नमस्कार, कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। हामीले निरन्तर रूपमा कार्यक्रम जनताका कुराका माध्यमबाट यहाँहरूका विचार, यहाँहरूका भावनालाई समेट्दै आइरहेका छौँ। विशेष गरी देशमा भइरहेका विभिन्न त्यस्ता समस्याहरूलाई पनि समाधान गर्ने प्रयत्नका साथ कार्यक्रम जनताका कुरा निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। विभिन्न विषयहरू, ती सरकारका कार्यहरू, तमाम रूपमा चाहिँ आम नागरिकका समस्याहरूलाई उजागर गर्नको लागि यो कार्यक्रम निरन्तर रूपमा अगाडि बढिरहेको छ। हामीलाई अपेक्षा र आशा पनि छ यो कार्यक्रमले यहाँहरूलाई केही रूपमा सहयोग पनि गरिरहेको छ। आज हामीले विशेष गरी एमसीसीको विषयलाई अगाडि बढाइरहेका छौँ। एमसीसीको विषयमा सत्ताधारी दलहरू बीच पनि सहमति भइरहेको छैन। देशमा जुन राजनीतिक पार्टीहरू बीच एमसीसीको विषयलाई लिएर एउटा राजनीतिक दाउपेच पुरा गर्ने माध्यम जस्तो मात्रै भइरहेको छ। कहिले सरकार गिराउने र अर्को सरकार बनाउने या राजनीतिक दाउपेच पुरा गर्ने माध्यमको रूपमा यो एमसीसी यति बेला अगाडि बढिरहेको छ। जस्तो न गरी खाने न मरिजाने भन्ने एउटा भनाइ छ, यो जस्तै न एमसीसी पारित नै हुन्छ न त यस विषयमा आम नागरिकलाई स्पष्ट ढङ्गबाट एमसीसी के हो भन्ने ढङ्गबाट बुझाउन नै सकिएको छ। एक किसिमले सत्ताधारी दलहरू, पार्टीका कार्यकर्ता र आम नागरिकलाई एउटा कुरा र एमसीसीका पदाधिकारीहरूलाई अर्को कुरा गरिरहेका छन्, जसबाट एमसीसीको विषयमा एउटा दिग्भ्रमित बनाउने काम मात्रै भइरहेको छ। जुन एमसीसीका विषयमा नेताहरू बीच पनि एकमत छैन, यता सत्ता गठबन्धन बीचमै एमसीसीको विषयमा एकमत भइरहेको छैन। जुन नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी पार्टी बीच एमसीसीलाई संशोधन गरेर मात्रै पारित गर्नुपर्छ भन्ने पक्षमा देखिएको छ भने यता नेपाली कङ्ग्रेस एमसीसीलाई यही बुँदासहित पारित गराउने पक्षमा देखिन्छ। उता प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसीलाई ढिलो नगरी पास गराउनको लागि सत्ताधारी पार्टीहरू बीच सहमति जुटाउनको लागि तारन्तार छलफल र बहस गरिरहेका छन्। यसबाट तार्किक निष्कर्षमा भने पुग्न सकेका छैनन्। यो विषय निकै लामो समयदेखि यो विषय संसदमा गिजोलिएको छ र आम नागरिकमा यो विषयमा आशंका पैदा भइरहेको छ। आज हामीले यस विषयमा एमसीसीको पक्षमा रहेका नेताहरू र विपक्षमा रहेका नेताहरू र यसका विषयमा जानकारहरूसँग कुराकानी गर्दैछौँ। पूर्व प्रधानमन्त्री नेकपा एसका नेता झलनाथ खनालसँग पनि आज हामी कुराकानी गर्दैछौँ। त्यसैगरी एमसीसीको विषयमा नेपाली कङ्ग्रेसका नेता केन्द्रीय सदस्य रामहरि खतिवडासँग पनि आज हामीले विशेष कुराकानी गर्दैछौँ भने नेकपा माओवादीका नेता एमसीसीका निकै राम्रो जानकार र निकै राम्रो अध्ययन पनि गर्नुभएको छ लीलामणि पोखरेल, उहाँसँग पनि आज हामी कुराकानी गर्नेछौँ। र यहाँहरूले पनि आफ्नो विचार समेट्न सक्नुहुनेछ र आफ्नो विचार भावना व्यक्त गर्न सक्नुहुनेछ। हामीले यो कार्यक्रमका माध्यमबाट निकै अगाडिदेखि एमसीसीको विषयमा आम नागरिकको धारणा बुझ्ने प्रयास गर्दै आइरहेका छौँ र तपाईँहरूको धारणा बुझ्ने प्रयास र एमसीसीका विषयमा आम नागरिकको प्रतिक्रिया लिने कार्य हामीले योभन्दा अगाडि पनि धेरै एपिसोड एमसीसी विशेष नै बनाएर प्रसारण गरेका थियौँ। आज पनि हामीले एमसीसीको विषयलाई मुख्य बुँदा बनाएर आज हामीले अगाडि बढाइरहेका छौँ। अब यो एमसीसी सही हो, राष्ट्रको लागि ठिक छ या विकास समृद्धिका लागि आएको हो भने यो पास गर्नु पर्छ र यदि राष्ट्रघाती, राष्ट्रको हित विपरीत, राष्ट्रको एउटा चाहिँ जुन स्वाधीनता र स्वाभिमानभन्दा बाहिर छ भने यसलाई खारिज गर्नुपर्छ भन्ने विषयमा नेपालका राजनैतिक दलहरू स्पष्ट अडानमा भने छैनन्। जसरी एमसीसीका पदाधिकारीहरूलाई एउटा विषय बोलिदिने र आम नागरिक र कार्यकर्ताहरूलाई अर्को विषय बोलिदिने, जसले गर्दा आम नागरिकहरू एमसीसीको विषयमै दिग्भ्रमित भइरहेको अवस्था यति बेला छ। र जुन एमसीसीका विषयमा जसरी आम नागरिकलाई भ्रमित पार्ने काम पनि भइरहेको छ र यसमा जुन पार्टीका नेताहरूले यसमा राजनैतिक दाउपेच पुरा गर्ने माध्यम जस्तो मात्रै, एउटा साधन जस्तो मात्रै पनि बनाइरहेका छन्। गठबन्धन भित्र पनि एमसीसीको विषयमा साझा सहमति नहुँदा एमसीसीकै कारणले सत्ता गठबन्धन टुट्दैछ भन्ने विषय पनि बाहिर आइरहेको छ। उता नेपाली कङ्ग्रेस नेकपा माओवादीले एमसीसी पारित गर्नको लागि सहमति नजनाउने हो भने नेकपा एमालेसँग मिलेर पनि जसरी भए पनि एमसीसी पारित गराउनु पर्ने पक्षमा देखिएको छ। शेरबहादुर देउवा, प्रधानमन्त्री शेरबहादुर देउवा यही रणनीति अपनाउँदै हुनुहुन्छ। यही रणनीतिका साथ आफ्ना दूतहरूलाई तारन्तार भेटवार्ताका लागि पहल गर्दै हुनुहुन्छ भन्ने विषय पनि बाहिर आइरहेको छ। तर आम नागरिकको तर्फबाट हामीले धारणा बुझ्ने क्रममा नागरिकहरू यस विषयमा एमसीसी संशोधनको पक्षमा पनि हुनुहुन्न, यसलाई निशर्त खारेजीको पक्षमा आम नागरिकहरू देखिनुहुन्छ। तर आम नागरिकको विचारको सुनवाई सरकारले र प्रधानमन्त्रीले गरे जस्तो देखिँदैन। यो विषयमा जसरी पास गराउनै पर्छ भनेर मेरा गोरुका 12 टक्का भने जसरी लागिरहनु पर्ने कारण के, यसमा आम नागरिकको धारणा बुझ्ने प्रयास भइरहँदाखेरि जुन एमसीसी यही बुँदा सहित पास गराउनु हुँदैन, यही बुँदा सहित पास गराउनु राष्ट्रघाती छ भनेर आम नागरिकहरूले बारम्बार रूपमा चाहिँ सुझाव सल्लाह दिइरहँदाखेरि पनि सत्ता गठबन्धन भनौँ या प्रधानमन्त्री शेरबहादुर देउवा यसलाई अगाडि बढाउनुपर्छ भनेर नेपाली कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन पश्चात उहाँ निरन्तर रूपमा यस विषयमा सक्रिय भएर लागिरहनु भएको छ। यो विषयमा जानकारहरूले आफ्नै ढङ्गबाट विश्लेषण पनि गरिरहनु भएको छ भने यता नेकपा यसका जसरी नेताहरू पनि यस पक्षमा यसलाई संशोधन गरेर मात्रै पारित गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूको धारणा भने जसरी एमसीसी पास गराउनु पूर्व यसलाई संशोधन गर्नुपर्छ, केही बुँदाहरूलाई संशोधन गराएर मात्रै पास गराउनुपर्छ भन्ने विषयमा पहिलादेखि नै अडान र अडिग छन्। यता नेकपा माओवादीका अध्यक्ष प्रचण्डले पनि केही बुँदा पास नगरिकन एमसीसी पास गराउनु उपयुक्त छैन भनेर प्रधानमन्त्रीलाई उहाँले जवाफ दिइसक्नु भएको छ। जसरी प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादीका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीच यो विषयमा पनि छलफल भएको थियो र यसमा प्रचण्डले एमसीसी यही बुँदासहित पास गराउनु उपयुक्त छैन र यसलाई केही बुँदाहरू संशोधन गर्नुपर्छ भनेर उहाँले प्रधानमन्त्रीलाई सुझाव पनि दिनुभएको छ। र यसमा डाक्टर बाबुराम भट्टराईले यो विषयमा एमसीसी पारित गराउनुपर्छ र जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष पनि हुनुहुन्छ बाबुराम भट्टराई, जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले यस विषयमा निशर्त एमसीसी पारित गराउनको लागि आग्रह गरिरहनु भएको छ र सबै मिलेर आलटाल नगरिकन, ढिला नगरिकन एमसीसी पारित गराउँ र सबै मिलेर जनतालाई यस विषयमा बुझाउँ भनेर उहाँले ट्विट मार्फत जानकारी पनि गराउनु भएको छ। र यस विषयले गर्दा सत्ता गठबन्धन नटुटोस् र प्रतिगामी विरुद्ध बनेको सरकार एउटा चाहिँ यो गठबन्धन नटुटोस् भनेर उहाँले ट्विटमा पनि आफ्ना भनाइ व्यक्त गर्नुभएको छ। त्यसैको प्रतिवाद गर्दै नेकपा माओवादीका नेता नारायण काजी श्रेष्ठले यस विषयमा एमसीसी जुन पारित गर्न सत्ता गठबन्धन बीच सहमति भएको भन्ने विषय बाहिर आएसँगै यो विषय जुन सहमति भएको विषय गलत रहेको भनेर उहाँले जानकारी गराइसक्नु भएको छ र प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पास गर्न नेकपा माओवादी सहमत नहुने हो भने नेकपा एमालेसँग मिलेर अगाडि बढ्ने रणनीति लिएको र त्यसमा यो सत्ता गठबन्धन अहिलेको गठबन्धन टुट्न सक्ने चेतावनी दिएको विषय बाहिर आएको थियो। यो विषय गलत रहेको भनेर नारायण काजी श्रेष्ठले भन्नुभएको छ। अब एमसीसीको विषयमा अमेरिकाले तारन्तार रूपमा नेपाल सरकारलाई एक किसिमले पारित गराउनको लागि दबाब दिइरहेको छ र यसलाई कुनै शर्त भनौँ या संशोधन नहुने प्रतिक्रिया पनि दिइसकेको छ। यसमा नेपाल सरकारले पठाएको 10 बुँदे प्रश्नको पनि जवाफ र आशंकाको पनि जवाफ दिइसकेको छ र यसमा कुनै पनि संशोधन हुनै नसक्ने पनि जानकारी गराइरहेको छ। अब एमसीसी के होला, संसदमा पास होला या संशोधन भएर पास होला या खारेजी होला, यस विषयमा आम नागरिकहरूमा शङ्का छ र आम नागरिकको धारणा भने यसलाई खारेजी गर्नुपर्छ भन्ने पक्षमै आम नागरिकहरू एक ढिक्का भएर लाग्नुभएको छ। तर यस विषयमा यसलाई खारेज गर्नुपर्छ किनकि राष्ट्रघाती नेपालको संविधानभन्दा माथि र नेपाली जनताको सार्वभौमसत्ता र भौगोलिक अखण्डताभन्दा माथि रहेका कारणले गर्दा यो निशर्त खारेजीको विकल्प छैन भनेर नेपाली जनताहरूले बारम्बार रूपमा भनिरहनु भएको छ। तर अहिले सत्ता गठबन्धनभित्र पनि यो गलपासो बनेको छ, यो निल्नु न उकल्नु जस्तो बनिरहेको छ र सत्ता गठबन्धनभित्रका 5 दलबीच नै यसमा साझा धारणा बनाउनको लागि 10 दिन संसद बैठक पनि पर सारिएको छ र यही माघ 26 गतेसम्मका लागि संसद बैठक स्थगित गर्न सत्ता गठबन्धन सहमति भएको र त्यसलाई प्रधानमन्त्रीले पनि स्वीकार गरेका कारणले गर्दा यो बाँकी रहेको समयमा सत्ताधारी दलहरू बीच एमसीसीको विषयमा साझा धारणा भनौँ या यसमा सहमति जुटाउनको लागि पहल गर्नकै निम्ति संसदलाई पर धकेलिएको भन्ने विषय बाहिर आएको छ। अब यो बीचमा सत्ताधारी पार्टीहरू बीच एमसीसीलाई यही शर्तमा यही बुँदासहित पास गर्नको लागि सहमति होला त? सहमति हुने सम्भावना कतिको छ त? हुन त योभन्दा अगाडि लामो समयदेखि नै नेकपा माओवादी संशोधनको पक्षमा उभिएको छ। उता नेकपा एकीकृत समाजवादी पार्टी हिजो नेकपा कालदेखि नै यो धारका नेताहरू एमसीसीलाई यही शर्तसहित पास गर्न नहुने अडानमा छन्। उता नेकपा एमाले भने सरकारको धारणा कुरिरहेको छ र सरकारको निर्णय पश्चात मात्रै आफ्नो धारणा सार्वजनिक गर्ने विषयमा नेकपा एमालेका नेताहरू र नेकपा एमाले बारम्बार रूपमा जवाब दिइरहेका छन्। सरकारको धारणा के आउँछ, सरकारको धारणा कुरेर मात्रै बस्ने अवस्थामा नेकपा एमाले किन रह्यो? नेकपा एमाले आम नागरिकलाई, आम जनतालाई, आम कार्यकर्तालाई पार्टीको स्पष्ट धारणा के हो, एमसीसीको विषयमा नेकपा एमालेको धारणा के हो भन्ने विषयमा आम जनता र कार्यकर्तालाई स्पष्ट पार्नु पर्छ कि पर्दैन? नेकपा एमाले मौन किन बस्यो? एमसीसी का विषयमा नेकपा एमाले लामो समयदेखि भनौँ या हिजो नेकपा एमालेको सरकार हुँदाखेरि नेकपा एमाले एमसीसीलाई यही बुँदासहित पास गराउनुपर्छ भन्ने पक्षमा थियो र यस विषयमा सभामुख र प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली बीच पनि केही किसिमको इगो उत्पन्न भएको थियो र सभामुखले एमसीसी टेबल नगरेका कारणले गर्दाखेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली रुष्ट भएको समाचार पनि बाहिर आइरहेका थिए। तर यति बेला पनि नेकपा एमाले सरकारको धारणा कुरेर बसिरहेको छ। सत्ता गठबन्धनमा रहेको अर्को राष्ट्रिय जनमोर्चा एमसीसीलाई निशर्त खारेजी गर्नुपर्ने पक्षमा उभिएको छ। यहाँ तीन धार स्पष्ट रूपमा देखिएको छ, त्रिमुख भएका छन् सत्ताधारी पार्टीहरू। यता नेकपा माओवादी र नेकपा एकीकृत समाजवादी पार्टी संशोधन गरेर मात्रै पास गर्ने पक्षमा, नेकपा जसरी नेपाली कङ्ग्रेस पास गर्ने पक्षमा छ भने राष्ट्रिय जनमोर्चा निशर्त यसलाई खारेजी गर्नुपर्छ भन्ने पक्षमा उभिएसँगै सत्ता गठबन्धनभित्र सहमति जुटाउन सकस भएको छ। प्रधानमन्त्रीलाई यति बेला एमसीसीका विषयमा सत्ताधारी पार्टीहरूलाई एक ठाउँमा ल्याएर एमसीसी पास गर्नु फलामका चिउरा चबाउनु जस्तै बनिरहेको छ। किनभने त्रिमुख भएका पार्टीहरूलाई एकै ठाउँमा ल्याएर एमसीसीलाई अगाडि बढाउनु सत्ताधारी पार्टीहरूको लागि निकै ठुलो चुनौती खडा भएको छ भने सत्ता गठबन्धन या अहिलेको सरकार नै धरापमा परिरहेको विषय बाहिर आइरहेको छ। यो विषयमा जसरी आम नागरिकहरूको तर्फबाट आएको प्रतिक्रिया, आम नागरिकको तर्फबाट आएको जवाफ र नागरिकको धारणा बुझ्ने प्रयासमा नेपाल सरकार, अहिलेको सरकारले आम नागरिकको धारणाको पनि कदर गर्नु पर्यो। यस विषयमा आज हामी विशेष गरी नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग पनि कुराकानी गर्नेछौँ भने नेकपा माओवादीका नेता एमसीसीका जानकार लीलामणि पोखरेलसँग पनि यस विषयमा कुराकानी गर्नेछौँ। अब एमसीसीका विषयमा पार्टीहरूका या नेताहरूका फरक फरक धारणा पनि छन्। पार्टीभित्र पनि भनौँ नेकपा एमाले भित्र पनि एकमत यति बेला देखिए पनि हिजो एकमत थिएन र अहिले नेकपा एमालेका प्राय नेताहरूको यो विषयमा सरकारको धारणा बुझ्ने प्रयासमै नेकपा एमाले रहेको छ। माओवादी पार्टी भने संशोधनको पक्षमा देखिएको छ। यता बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई यो विषयमा जुन एमसीसीलाई गिजोल्न नहुने पक्षमा देखिनु भएको छ र यसलाई निशर्त पारित गराउने पक्षमा रहनु भएको छ र सबै पार्टी र नेताहरू मिलेर एमसीसीका विषयमा आम नागरिकलाई स्पष्ट पार्नुपर्छ भन्ने जवाफ उहाँले दिइसक्नु भएको छ। अब जसरी एमसीसीका विषयमा धेरै वाद विवाद र प्रतिवाद गर्ने भन्दा पनि यस विषयमा, यो विषयमा जसरी छलफलहरू अगाडि बढिरहेका छन् र यो छलफलले जुन एउटा तार्किक निष्कर्ष पुर्याउनु पर्ने हो, यसमा यो निकै लामो समयसम्म यस्ता महत्त्वपूर्ण विषयहरू आम नागरिकमा भ्रमित पारेर राख्नु पक्कै पनि उचित नहोला। किनभने यस्ता राष्ट्रका एउटा बुदाहरू या चाहिँ देशका महत्त्वपूर्ण सवालहरू, एजेन्डाहरूमाथि देशका राजनीतिक पार्टीहरू र सरकारले ढिला नगरिकन यस्ता विषयहरूमा निर्णय लिन सक्नुपर्छ र यसमा अहिलेको सरकारले यो विषयमा चुकेको देखिन्छ। किनभने यो विषय यदि राष्ट्रको पक्षमा छ र देशको पक्षमा छ, देशको विकास र समृद्धिको पक्षमा छ, देशको हितमा छ, जनताको हितमा छ भने एमसीसीलाई पारित गराउनु पर्ने पक्षमा आम नागरिक भनौँ या चाहिँ पार्टीहरूलाई एक ठाउँमा उभ्याउन सक्नुपर्छ अहिलेको सरकारले। यदि यो राष्ट्रघाती छ, देशको संविधानभन्दा माथि छ र राष्ट्रको एउटा स्वाधीनता र अस्मितालाई यसले लत्याउने काम गर्ने बुदाहरू, एजेन्डाहरू छन् भने यस विषयमा प्रश्न भएर यसलाई खारेजी गर्ने पक्षमा अहिलेको सरकार उभिन सक्नुपर्छ। त्यतिको तागत र हैसियत यो सरकारले देखाउन सक्नुपर्छ। विदेशीको दासत्व स्वीकार गर्नु हुँदैन भनेर आम नागरिकहरूले बारम्बार रूपमा भनौँ पार्टीका नेताहरू र सरकारलाई खबरदारी गरिरहेका छन्। विदेशीको गुलामी नबन्नको लागि पनि खबरदारी गरिरहेका छन्। आम नागरिकको पक्षबाट अर्को धारणा के छ भने यो 500 मिलियन भनेको ठुलो रकम होइन, यो त कतिपय विषयमा राज्यले लिनुपर्ने ट्याक्स उठायो भने पनि योभन्दा धेरै ठुलो मात्रामा पैसा सङ्कलन हुन सक्छ। यस विषयमा हामीसँग यति बेला पूर्वाधारविद सूर्यराज आचार्य हाम्रो कार्यक्रममा जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई कार्यक्रममा।
नमस्कार।
आज हामीले विशेष गरी यो एमसीसीको विषयमा छलफल गर्दैछौँ। म यहाँलाई एमसीसीकै विषयमा केही प्रश्नहरू गर्न लागेँ।
हजुर हजुर
अब एमसीसीको विषयमा यहाँको धारणा सुनौँ न, के छ यहाँको धारणा? पछिल्लो समयमा एमसीसीको विषयमा धेरै किसिमका चाहिँ वाद विवाद पनि भइरहेका छन्, यहाँको धारणा के हो?
हजुर। अब एमसीसीको हेर्नुहोस्, यो वास्तवमा यो यति गिजो लिनुपर्ने विषय होइन। यो चाहिँ यो सुरुमा नै हाम्रो राज्य संयन्त्र ठिकठाक भएको भए अहिले जति विवादमा आइरहेका छन्, अब अहिले एमसीसी यसका प्राविधिक कुरा, कानुनी कुराहरू, विकासका पक्षहरू, यी कुराहरू गौण भएर अहिले उच्च राजनीतिक तहमा नै यो गठबन्धन बच्ने कि सरकार ढल्ने, गठबन्धन एकै रहने कि नरहने, अब एमसीसीकै कारणले गर्दा हाम्रो बराबर चाहिने संसद नै चाहिने एक हप्ता दुई हप्ता 10 दिन चाहिँ नोटिस टाँसेर सार्ने काम भइरहेछ। त्यसैले अब अहिले एमसीसीको यो विषय अब झट्ट हेर्दा यो एउटा अनुदानको आयोजना जस्तो देखिन्थ्यो, तर यो राजनीतिक मुद्दा भयो। राजनीतिक मुद्दा पनि अत्यन्तै पेचिलो राजनीतिक मुद्दा भयो यो चाहिँ। त्यसैले पहिलो कुरा त के हो भने यस्तो एउटा दाताले, अमेरिका हाम्रो एउटा लामो समयदेखि विकास साझेदार हो र एउटा दाताले अनुदानमा दिन्छु भनेको यो आयोजना यसरी गिजो लिनु पर्ने अवस्थामा पुग्न नहुने हो। त किन भयो त भन्दा सबभन्दा पहिला नै यसलाई लिने कि नलिने भन्ने एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भने एमसीसी भनेको एउटा अनुदान मात्रै हो। यो 55 अरब चाहिने सित्तैमा चाहिने एकदम मामाले भानिजलाई टिका लगाए जस्तो गरेर दिन लागेको अमेरिकाले भन्ने जुन त्यो बुझाइ हो, त्यो बुझाइ पनि गलत हो। तर एमसीसी लिनै हुँदैन, यो अमेरिकासँग व्यवहार गर्ने बित्तिकै यो साम्राज्यवादी शक्ति हो, यो त बर्बादै हुन्छ भन्ने पनि अतिरञ्जना हो। अब त्यो अतिरञ्जना दुवैतर्फ छ। त्यसैले तर त्यो कुराहरूलाई निरूपण गर्नको लागि हाम्रो राज्य संयन्त्र ठिकठाकको भएको भए सुरु चरणमा नै, खास गरी हाम्रो कर्मचारी संयन्त्रले सुरुकै चरणमा हाम्रो राजनीतिक नेतृत्वलाई के भन्नु पर्थ्यो भने यो रकम त ठुलो रकम अमेरिकाले अनुदान दिन लागेको छ, तर यो अनुदान मात्रै होइन, यसका रणनीतिक स्वार्थ, भूराजनीतिक स्वार्थ के छन् भनेर त्यतिखेर बहसमा आइदिएको भए यो यति गिजो लिँदैन थियो। हामीले लिने भए पनि एउटा कोर्समा जान्थ्यो, त्यसलाई नलिने भए पनि हामी त्यो प्रक्रियामा प्रवेशै गर्दैनथ्यौँ यो चाहिँ।
हजुर
तर त्यो सुरुवाती चरणको हाम्रो कर्मचारी संयन्त्रको एउटा के भनौँ कमजोरी र हाम्रो राजनीतिक नेतृत्वको पनि उहाँहरूले कहिले पनि यसलाई चासो दिएर जतिखेर यसलाई छलफल गर्नु पर्थ्यो गर्नु भएन।
हजुर हजुर
अनि सही गरेर नेपाल सरकारले सही गरेर आइसकेपछि बल्ल यो चर्चामा आयो। अब त्यसो कारणले गर्दा यो जटिलतामा फसेको छ जस्तो लाग्छ।
अब यो हजुर, यो विषय जस्तो नेपालका राजनीतिक दलहरूले एमसीसीको विषयमा आम नागरिकहरूलाई भ्रमित पारेका छन् कि आफै भ्रममा परेका छन्, के हो वास्तविकता?
हजुर, छैन, एकदम सही कुरा भन्नुभयो। यो राजनीतिक दलहरूको, खास गरी सबै राजनीतिक दलहरूको यो विषयमा जनताप्रति उनीहरू चाहिने जति जनउत्तरदायी हुनुपर्ने, जति इमान्दार हुनुपर्ने भएका छैनन्। अब सबै भनौँ, अब अहिलेको प्रधानमन्त्रीजी नै उहाँले एकोहोरो के भन्नुहुन्छ भने मलाई दबाब छ, यो मितिमा जसरी पनि पास गर्नु पर्यो, पास गर्नु पर्यो एकोहोरो भन्नुहुन्छ।
हजुर।
तर देशको प्रधानमन्त्री भएर उहाँका अभिव्यक्तिहरूमा यसको राष्ट्रिय हितका कुरा के हुन्, यसले अन्तर्राष्ट्रिय सम्बन्धमा ल्याउन सक्ने कहाँसम्म र त हामी व्यवस्थापन गर्न सक्छौँ भन्ने किसिमको आत्मविश्वासका साथ नेपाली जनतासँग उहाँको सन्देश छैन, खालि ढिपी गर्नुभएको छ एकोहोरो। अब यसलाई हुँदैन भन्ने दलहरूको पनि, यसलाई चाहिँ एमसीसीको आलोचना गर्ने दलहरू पनि पटक पटक यो एमसीसीको प्रक्रियामा उहाँहरू सरकारमा बसिसक्नु भएको छ। कोही उहाँहरू सत्तामा हुँदा नै यो चाहिँ सही भएको छ। अब उहाँहरूले पनि के भन्नु पर्यो भने हो, हामीले यो सही गर्ने बेलामा धेरै कुराहरू प्रकट भएको रहेनछन्, हामीहरूले पनि यसलाई जान्नुपर्ने जति कुरा त्यतिखेर इन्भेस्टिगेसन गरेनौँ, तर अहिले आएर बुझ्दा यो चाहिँ हितमा रहेनछ, त्यसकारण यसलाई संशोधन गर्नुपर्छ। जे कुरा हो स्पष्टसँग जनतासँग संवाद भएकै छैन। राजनीतिक दलहरू, सबै राजनीतिक दलहरूले अहिले प्रमुख प्रतिपक्षमा रहेको नेकपा एमालेको पनि कप्टी कुरा गर्नुहुन्छ उहाँहरू, होइन?
अब डाक्टर साहब एउटा विषय नि, हजुर
पहिला कपटी कुरा एकदमै उहाँको एक बिल्कुलै गैर जिम्मेवारी व्यवहार छ एमालेका नेताहरूको पनि, अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाको पनि जिम्मेवार कुरो छ, नेपाली काङ्ग्रेसकै छैन।
हजुर,
उहाँहरूले नेपाली काङ्ग्रेसले एमसीसी लिनुपर्छ भन्यो भने आम जनताका प्रश्न र चासोहरू उहाँका सांसदहरूले जवाब दिन सक्नुहुन्छ? स्वयं प्रधानमन्त्रीजीले एउटा सांसदहरूको मिटिङमा के भन्नुभएको छ भने सांसदहरूलाई सङ्केत गरेर तपाईँहरूलाई यो थाहा छैन, तपाईँहरू बुझ्नुहुन्न, चुप लाग्नु, नबोल्नुहोस्, यो विषयमा नबोल्नुहोस्। जनप्रतिनिधिको अवस्था त्यो हुने हो। जनप्रतिनिधिहरूले त प्रधानमन्त्री शेरबहादुर देउवाले यदि यो नेपालको हितमा छ भन्ने उहाँलाई विश्वास हो भने आफ्ना सांसदहरूलाई बुझाउनु पर्थ्यो र आफ्ना सांसदहरूलाई बुझाएर ती सांसदहरूलाई एमसीसी राष्ट्रिय हितमा छ, जनताहरूलाई गएर बुझाउनुहोस् पो भन्नुपर्ने हो त, उल्टो नबोल्नुहोस् भनिरहनु भएको छ।
जस्तो नेपालका नेताहरूले चाहिँ यो एमसीसीको बारेमा राम्रोसँग बुझेर पनि बुझ पचाएको हो भन्ने लाग्छ?
हजुर, के भन्नुभयो यहाँले?
जस्तो अब विषय विभिन्न छ नि, जस्तो संसद सरकारमा हुँदा एउटा किसिमको धारणा, सरकारभन्दा बाहिर रहँदा अर्को किसिमको धारणा आइरहेको छ नेपालका राजनीतिक पार्टीहरूको। यसमा चाहिँ नेपालका नेताहरूले एमसीसीको बारेमा राम्रो जानकार हुनुहुन्छ, तर बुझेर राम्रो बुझेर पनि अलिक बुझ पचाए जस्तो, त्यसलाई विषयान्तर गर्न खोजे जस्तो त्यसरी गइरहनु भएको छ भन्ने लाग्छ कि कस्तो हो हजुरले भन्नु खोजे?
होइन, यो कुरा त यस्तो के हो भने हेर्नुहोस्, यसलाई चाहिँ के भइदियो भने यो हाम्रो राजनीतिको एउटा नेपालको राजनीतिको एउटा कार्यशैली नै कस्तो भइदियो भने अपारदर्शी, एउटा कोठे बैठकहरूले चाहिँ महत्त्वपूर्ण डिसिजनहरू गर्ने, त्यसको वस्तुगत अवस्था थियो। यहाँ त के भइदियो भने सरकार पक्षको अहिलेको खास गरी सरकारमा बसिसकेका जिम्मेवार व्यक्तिहरू नै ढाँट कुरा गर्ने यसको र एमसीसीको बारेमा अब यतापट्टि यसको आलोचना गर्नेमा पनि आशंका र अतिरञ्जना छ, अमेरिकी सेना आइहाल्छ, मिसाइलै ल्याएर राख्छ भन्ने ती कुरा पनि सही होइनन्।
हजुर।
तर यसको जुन चाहिँ पक्षमा अहिले देखिनु भएको छ एमसीसी जस्ताको तस्तै पास गर्ने भन्ने, खास गरी सरकारी विभिन्न चाहे चाहिँ पूर्व कर्मचारी हुन् अथवा राज्यको महत्त्वपूर्ण निकायमा बसेका मन्त्रीहरू, योजना आयोगका पदाधिकारीहरू, उहाँहरूको चाहिँ कस्तो भयो भने कप्टी कुरा गर्ने, सही कुरा जनतालाई नदिने र ढाँट कुरा गरेर कप्टी कुरा गर्ने, होइन? यो जस्ता चाहिँ योभन्दा चाहिँ कडा सम्झौता अरू दाताहरूसँग भएका छन्, त्यो झुटो। त्यस्तै गरी यो किन मूल यसको केन्द्रीय प्रश्न के हो भने यो संसदमा किन जानुपर्ने? एउटा विकास आयोजनाको सम्झौता जुन नेपालले वर्षौंदेखि अरू दाताहरूसँग सयौं गरेको छ यस्ता सम्झौता, ती सम्झौता संसदमा जान नपर्ने।
अर्को एउटा विषय चाहिँ जस्तो छ नि, यो प्रधानमन्त्रीको चाहिँ जस्तो प्रतिक्रिया हुन त उहाँ अगाडिदेखि पनि अब शेरबहादुर देउवा एमसीसी पारित गर्नुपर्छ यही बुँदासहित भन्ने पक्षमै हुनुहुन्छ।
हजुर,
किन यसरी मेरो गोरुको 12 टका जस्तो भनौँ न यसलाई संशोधन गर्नुपर्ने पक्षमा उहाँका खासै प्रतिक्रिया आउँदैनन्, यही बुँदासहित नै पास गराउनुपर्छ भन्ने पक्षमा किन उहाँ चाहिँ अडिग हुनुहुन्छ, आम नागरिक यसको विरुद्धमा हुनुहुन्छ फेरि?
म मूल कुरा यसमा के छ भने हेर्नुहोस्, यसमा पारदर्शी भन्दा धेरै कुराहरू अपारदर्शी तवरले मैले अघि नै भने, एउटा त म उहाँहरूको नियतमा क्वेसन गर्न चाहन्न। सम्भवतः उहाँहरूले यो एमसीसीको प्रक्रिया सुरु हुँदाखेरि यो यति गम्भीर, यति चाहिने तपाईँको चाहिँ के भन्छ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध अथवा भूराजनीतिक रणनीतिक हिसाबले यति गम्भीर होला भन्ने सायद उहाँहरूले सोच्नु भएको थिएन। किनभने त्यो कुरा त दाता देश अमेरिकाले नै ल्याउ कि ल्याउ, अनुदान नलिई पाउँदैनौ, लिएनौ भने यसो र त्यसो गर्छु भन्नेबाट नै आम नागरिकहरूले बुझ्ने तहमा प्रकट भयो अमेरिकाको यसमा रणनीतिक उद्देश्य के हो भन्ने। अब त्यो हिसाबले अहिलेको प्रधानमन्त्रीज्यूको बाध्यता के हुन सक्छ भने फेरि संयोगले आफै प्रधानमन्त्री हुँदाखेरि यो सम्झौता सही गर्नुभयो त्यसको। अब अहिले आएर र खास गरी नेपाली काङ्ग्रेसको एउटा वृत्त भनौँ, बहुमत भनौँ न, नेपाली काङ्ग्रेसको उहाँहरूसँग उहाँको एउटा धारणा कार्यकर्ता तहमा, नेता तहमा के छ भने यसलाई चाहिँ नि अलिकति तपाईँको चाहिँ नि कसरी हेरियो भने एमसीसी र बीआरआई, चीन र अमेरिका, भारत र चीन, यो कुरामा उहाँहरू अन्नेसेसरी गन्जा यो चाहिँ नि झन्झटमा पर्नुभयो। मलाई त के लाग्छ भने चीनको पनि सम्झौता यस्तै भयो भने यसरी नै विरोध गर्नुपर्छ, आलोचना गर्नुपर्छ, भारतको पनि भयो भने आलोचना गर्नुपर्छ। तर प्रधानमन्त्रीको सोचाइ कस्तो भयो भने पहिला आफू सरकारमा हुँदा सही गरेको हुनाले जसरी पनि पास गर्नुपर्छ भने बडो एकाङ्गी सोचाइ गर्नुभयो, त्यो चाहिने वाञ्छनीय कुरा होइन।
डाक्टर साहब, हजुरले भने जस्तो प्रधानमन्त्री चाहिँ हजुर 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 जस्तो प्रधानमन्त्री पनि यस विषयमा अलि दबावमा हुनुहुन्छ भन्ने हो कि उहाँ जसरी अहिले उहाँका प्रतिक्रिया आइरहेका छन् यो चाहिँ उहाँ दबावमा परेर चाहिँ यो किसिमको प्रतिक्रिया दिँदै हुनुहुन्छ भन्ने हो कि?
हजुर।
सुन्दै हुनुहुन्छ? हजुर, जस्तो प्रधानमन्त्रीको विषयमा नि प्रधानमन्त्री कुनै दबावमा हुनुहुन्छ यो विषयमा चाहिँ भनौँ न एमसीसी पारित गराउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ नि, उहाँ दबावमा हुनुहुन्छ अहिले?
होइन, निश्चय पनि होइन हजुर, होइन, उहाँ निश्चय पनि उहाँ चाहिँ नि दबावमा भएको देखिनुहुन्छ। सायद उहाँको आफ्नो पार्टीभित्रको दबावको पनि हुनसक्छ र खास गरी एमसीसीको तर्फबाट पनि किन ढिलो गरेको, यसलाई यो म्यादभित्र सक भन्ने किसिमको त्यो दबाव त उहाँले भनिरहनु भएको छ, उहाँबाट प्रकट भइरहेका छन्। त्यो प्रेसर निश्चय पनि त्यो प्रेसर भएको देखिन्छ।
अन्त्यमा डाक्टर साहब, जस्तो हजुरको धारणा नि जस्तो एमसीसीलाई यही बुँदासहित पास गर्नुपर्छ भन्ने पक्षमा त तपाईँ हुँदै हुनुहुन्न भने पनि सक्नुभयो, यसलाई खारेज गर्नुपर्छ भन्ने पक्षमा हो कि तपाईँ भनौँ या चाहिँ यसलाई संशोधन गर्नुपर्छ भन्ने विषयमा हो कि हजुरको स्पष्ट धारणा चाहिँ के छ?
मेरो धारणा के हो भने मेरो दुईटा धारणा छ। एक नम्बरमा यसलाई खारेज गर्नुपर्छ भन्ने पनि, यसलाई जस्ताको तस्तै पास हुनुपर्छ भन्ने पनि राजनीतिक तहमा पहिला राष्ट्रिय सहमतिमा पुग्नुहोस्, राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर तथ्य सत्यहरू इस्टाब्लिस गर्नुहोस्, सूचनाहरू, सही सूचना। त्यसपछि मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने के हो भने यो अहिलेको सम्झौता जस्ताको तस्तै जे छ जस्ताको तस्तै पास हुनु हुँदैन, केही बुँदाहरू सच्याएर यसलाई लिनु मिल्छ फेरि, तर जस्ताको तस्तै अहिलेकै स्वरूपमा यो पास हुनु हुँदैन। मेरो राय चाहिँ त्यो व्यक्तिगत।
हस्, कार्यक्रममा जोडिनुभयो, धन्यवाद डाक्टर साहब।
हस् हस्, धन्यवाद।
एमसीसीका विषयमा आम नागरिकका धारणा पनि भिन्दै किसिमका छन् भने राजनीतिक विश्लेषकहरू र एमसीसीको विषयमा राम्रो जानकारहरूको विषय पनि उहाँहरूका धारणा पनि भिन्दा भिन्दै छन् या फरक फरक किसिमका धारणाहरू आउने क्रम जारी छन्। जसरी यसलाई संसदमा यो गिजोलिरहेको छ, यसलाई लामो समयदेखि यो विषयले गर्दाखेरि धेरै नागरिकका त्यस्ता महत्त्वपूर्ण विषय र एजेन्डाहरू ओझेलमा परेका छन्, किनकि लामो समयदेखि एमसीसी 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 यसका विषयमा मात्रै आम नेताहरूको ध्यान र यसलाई पास गराउने या फेल गराउने या संशोधन गराउने यही विषयमा मात्रै नेपालका राजनीतिक दलहरू या सरकार अल्झिरहेको जस्तो देखिन्छ। नागरिकका त्यस्ता महत्त्वपूर्ण एजेन्डाहरू र त्यस्ता महत्त्वपूर्ण विषयहरू ओझेलमा परिरहँदाखेरि एमसीसीले मात्रै नेपालका राजनीतिक पार्टीहरू यो विषयमा मात्रै अल्झिरहनु पर्ने अवस्था कहिलेसम्म? किनकि यस विषयमा निर्णय तहमा रहने नेताहरूले या सरकारले निर्णय लिन सक्नुपर्छ, किनभने यो विषय या एक वर्ष या 5 वर्ष या 10 वर्ष पछाडि गएर निर्णय लिने विषय होइन, किनभने यस्ता महत्त्वपूर्ण विषयहरूमा सरकारले निर्णय लिन सक्नुपर्छ। फेरि हाम्रो कार्यक्रममा यति बेला नेकपा माओवादीका नेता लीलामणि पोखरेल कार्यक्रममा हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो सत्ता गठबन्धनको बैठकमा एमसीसी पारित गर्ने सहमति भएको भन्ने विषय बाहिर आयो, शनिबार बसेको बैठकमा भन्ने विषय बाहिर आयो नि, यो विषय के हो?
सत्य होइन।
अर्को विषय एउटा थियो नि, जस्तो एमसीसी पास नभए जस्तो अहिलेको गठबन्धन नै टुट्ने या टुटाउने चेतावनी चाहिँ प्रधानमन्त्रीले दिनुभयो भन्ने विषय पनि आएको छ।
अब त्यो पनि त्यही भाषामा प्रधानमन्त्रीले बोल्नु भएको भन्ने कुरा त ठिक होइन।
हजुर
तर एमसीसी पास गर्नुपर्छ भन्ने उहाँले पटक पटक एमसीसी सम्बन्धी सम्झौता पारित गर्नुपर्छ भन्ने उहाँले पटक पटक भन्नुभएको हो।
हजुर
यदि बलजफ्ती गरेर एमसीसी सदनमा प्रस्तुत गर्ने प्रयत्न गरियो भने त्यति बेला गठबन्धन टुट्न सक्छ।
अब जस्तो प्रचण्डले पनि एमसीसी पास अब संशोधन गरेर मात्रै पास गर्ने भन्ने विषय उहाँले पनि भनिरहनु भएको छ, प्रचण्डले तपाईँका पार्टीका अध्यक्षले भनिरहनु भएको छ। अब शेरबहादुर देउवा यसलाई पारित गराउने विषयमा हुनुहुन्छ, उता सत्ता गठबन्धनभित्रै रहेको राष्ट्रिय जनमोर्चाले यसलाई खारिज गर्नुपर्छ भन्ने विषयमा हुनुहुन्छ। अब यो विषयमा सत्ताधारी पार्टीहरू बीचमा सहमति जुटाउन सक्ने सम्भावना कतिको छ?
अब यो विषयमा सहमति अहिले तत्काल जुट्ने सम्भावना देखिँदैन।
हजुर
नेपाली काङ्ग्रेसका नेता सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले अहिले प्रस्ताव यो एमसीसी सम्बन्धी प्रस्ताव संसदबाट पारित गर्नुपर्छ भन्ने कुरा यो उहाँले राख्नु नै बेठिक छ। किनभने सरकार गठन गर्दाखेरि साझा न्यूनतम कार्यक्रममा एमसीसी सम्बन्धी प्रस्ताव छैन।
हजुर
अब साझा न्यूनतम कार्यक्रम मूलभूत रूपमा संसद पुनर्स्थापना पछाडि बाँकी अवधिको लागि सरकार सञ्चालन गर्ने कार्यक्रमको रूपमा त्यो न्यूनतम कार्यक्रम ल्याइएको थियो।
हजुर
अब अहिले कुनै दबावका कारणले यसलाई पारित गर्नै पर्छ, सदनमा प्रस्तुत गर्नुपर्छ भन्नु त्यो युक्तिसङ्गत छैन। अर्को हामी के भन्दछौँ भने एमसीसी सम्बन्धी सम्झौता नेपालको राष्ट्रिय हितको विरुद्धमा छ, नेपालको संविधानको विरुद्धमा छ, नेपालको स्वाधीनताको विरुद्धमा छ, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका विरुद्धमा छ, नेपालको अर्थव्यवस्थालाई विकास गर्ने सम्बन्धी विरुद्धमा छ, हैन। त्यस कारणले नेपालको कानुन र संविधानको बरखिलाफ छ। त्यस कारणले यसलाई नेपालको अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्धलाई पनि यसले नकारात्मक असर पार्ने मात्रै होइन, त्यसलाई नै गलत तरिकाले प्रयोग गर्न खोज्ने नियतसँग जोडिएको छ। त्यसैले हामीले यो सम्झौता कार्यान्वयन हुनु हुँदैन, यो सम्झौता अनुमोदन हुनु हुँदैन भनेर लगातार हामीले भनिरहेका छौँ र यो सम्झौता खारेजको बदरभागी छ, खारेज योग्य छ।
जस्तो खारेज योग्य छ भन्नुभयो, यो विषयमा चाहिँ माओवादी पार्टी नै खारेज गर्नुपर्छ भन्ने पक्षमा हो कि तपाईँ व्यक्तिगत रूपमा चाहिँ एमसीसीलाई खारेज गर्न योग्य छ भन्दै हुनुहुन्छ?
मैले त लगातार प्रारम्भदेखि नै यो सम्झौताको सम्बन्धमा आफ्नो धारणा प्रस्तुत गरिरहेको छु।
हजुर।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले अहिलेसम्म औपचारिक धारणाको रूपमा यो सम्झौता संशोधन नगरिकन राष्ट्रिय हित प्रतिकूल भएका दफा बुँदाहरूलाई नहटाइकन त्यसलाई चाहिँ अगाडि बढाउन सकिँदैन भनेर हामीले भनेका पार्टीको तर्फबाट भनिएको छ। तर एमसीसी को हेडक्वार्टरले औपचारिक रूपमा लिखित रूपमा सम्झौता संशोधन गर्न सकिँदैन भनेका कारणले एकातिर उसले सकिँदैन भन्ने, अर्कोतिर हामीले संशोधन हुनुपर्छ भन्ने बीचको काहीँ तादाम्य नहुँदाखेरि यो सम्झौता खारेज नै हुनुपर्छ, निष्कर्षमा खारेजै हो भन्ने कुराहरू हो।
अर्को विषय चाहिँ प्रचण्डले एमसीसी पास गर्नको लागि समर्थन नजनाएदेखि ओलीसँग भनौँ या नेकपा एमालेसँग गठबन्धन गरेर अहिले काङ्ग्रेस यसरी गठबन्धनमा जाने सम्भावना पनि छ, त्यो रणनीति चाहिँ प्रधानमन्त्री बुन्दै हुनुहुन्छ भन्ने विषय पनि बाहिर आइरहेको छ।
नेपाली काङ्ग्रेसलाई शेरबहादुर देउवालाई एमालेसँग समीकरण गरेर यो सम्झौता पारित गर्न मन लागेको छ भने त्यो समीकरण बनाए हुन्छ।
यसमा तपाईँहरूको कुनै विरोध रहँदैन।
त्यसले के बुझिन्छ भने उहाँहरू राजनैतिक समझदारीमा कतिको विश्वसनीयता रहन्छ भन्ने कुराहरूको पनि त्यसले परिचायक हुन्छ। आजको रात, आजको यो वर्षको लागि मात्रै राजनीति होइन, सिङ्गो देशको भविष्यको निम्ति राजनैतिक समझदारीको आवश्यक पर्छ। इतिहासमा सधैँभरि के अरे निरपेक्ष दुश्मन र निरपेक्ष मित्र भन्ने कुरा हुँदैन, समय परिस्थितिले फेरबदल गरिरहन्छ। संविधानको रक्षा र निर्वाचित संसदको रक्षाका निम्ति हामीले यो चाहिँ पाँच दलीय गठबन्धन गरेका हौँ। अब उहाँ यदि राष्ट्रिय स्वतन्त्रता सार्वभौमिकताको विरुद्धमा नेकपा एमालेसँग मोर्चाबन्दी गरेर यो पारित गर्ने कुरा गर्नुहुन्छ भने गठबन्धन स्वतः विघटन हुन्छ।
यो विघटन चाहिँ हुन्छ, तर तपाईँले भने जस्तै यो विघटन हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँ? जस्तो भनौँ न अब यो विषयमा।
मैले त अझै पनि भन्छु यो सम्भावना छैन। हामीले के भनेका हौँ भन्दाखेरि यो वर्ष निर्वाचनको वर्ष हो, निर्वाचन पछाडि नयाँ सरकार बन्ला, कुन सरकार कस्तो समीकरण बन्छ त्यस पछाडि यसका बारेमा जे गर्नुपर्ने टुङ्गो गरौँला भनेर हाम्रो तर्फबाट फर्मल्ली भनिएको हो, औपचारिक रूपमा पार्टीको तर्फबाट भनिएको प्रस्ताव त्यो हो। अब त्यस्तो स्थितिमा होइन, अहिले नै गर्नुपर्छ, पार्लियामेन्टभित्रै हालिहाल्नुपर्छ, अहिले नै प्रस्ताव लगिहाल्नुपर्छ, पास गर्ने भए गर, नगर्ने भए नगर, विपक्षमा पक्षमा हाल्छौ भने हाल, विपक्षमा हाल्छौ भने हाल भन्ने कुराहरू उहाँहरूले गर्नुभयो भने गठबन्धन दलको सरकारको प्रधानमन्त्रीले प्रस्ताव प्रस्तुत गर्ने, गठबन्धनमा सामेल भएको नेकपा माओवादीले विपक्षमा वा उसमा भोट हाल्ने भन्ने प्रश्न हुँदैन। त्यति बेला गठबन्धन टुट्छ, टुटिसकेपछि नेपालको राजनीतिक समीकरण अर्कै दिशातिर पुग्छ।
अब अहिले हेर्दाखेरि चाहिँ अहिलेको सत्ता गठबन्धनलाई एमसीसी गलपासो चाहिँ बनेकै हो।
अब मलाई थाहा छैन, एमसीसी गलपासो बन्नुपर्ने आवश्यकता पनि थिएन। किन आवश्यकता छैन भने मैले अघि पनि सुरुमै भने यो साझा न्यूनतम कार्यक्रमभित्रको हाम्रो कार्ययोजना होइन। अब कार्ययोजना नै नभएको कुरालाई बलजफ्ती लिएर आएर चाहिँ नि यसलाई बखेडा सिर्जना गर्नका निम्ति गरिन्छ भने त अब स्वाभाविक रूपले त्यसको प्रतिवादमा उत्रनु पर्ने स्थिति आउन सक्छ।
हजुर, अर्को विषय जस्तो तपाईँले हुन त बारम्बार रूपमा एमसीसीका विषयमा बाहिर जवाब दिइरहनु भएको छ, आम नागरिकलाई बुझाउने प्रयास पनि गरिरहनु भएको छ। अझै पनि हामी अलिकति सटिकमा के के कारणले गर्दाखेरि एमसीसी पास गराउनु हुँदैन, खारेज गर्नुपर्छ भन्ने पक्षमा यो खारेज योग्य छ पनि भनिरहनु भएको छ। के के कारणले यसलाई खारेज गर्नुपर्छ भन्ने विषयमा सटिक जानकारी गरौँ।
अब तपाईँले बहुत लामो क्वेसन संक्षिप्तमा प्रश्न उत्तर खोज्नुभयो। यसका बारेमा मैले घन्टौँ यसका तथ्य सत्य तथ्य सहित मैले चाहिँ बारम्बार सार्वजनिक जनताको बिचमा सार्वजनिक गरिसकेको छु।
हजुर, एकदम।
यो मुलुकको राष्ट्रिय सार्वभौमिकताको विरुद्धमा छ।
हजुर,
यो मुलुकको राष्ट्रिय स्वतन्त्र अर्थतन्त्र निर्माण गर्ने हाम्रो नीतिको विरुद्धमा छ। यो नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई स्वतन्त्र ढङ्गले सञ्चालन गर्ने विधि र पद्धतिको विरुद्धमा छ। यो नेपालको कानुन र संविधानलाई अधीनस्थ गरेर नेपाललाई अन्तर्राष्ट्रिय शक्तिको मातहतमा राख्ने र त्यसको कानुनको मातहतमा लैजाने पक्षमा छ। त्यस कारणले यो नेपालको राष्ट्रिय हितको पक्षमा छैन है।
हजुर,
अनि त्यस्तै गरिकन यो अन्तर्राष्ट्रिय सन्धि सम्झौता अन्तर्गत जुन भनिएको छ यसमा नियत खराब छ। यो के अरे इन्डो पेसिफिक स्ट्रेटेजी, हिन्द प्रशान्त रणनीति जो अमेरिकाको राष्ट्रिय सुरक्षाका निम्ति भनेर यस क्षेत्रका चारवटा मुलुकहरू अमेरिका लगायत अमेरिका, जापान, भारत र अस्ट्रेलिया मिलेर एउटा सैनिक गठबन्धन गरेका थिए। त्यसको मुख्य रूपले चारवटा उद्देश्य थिए। त्यो सैनिक गठबन्धन, व्यापार, सूचना प्रविधिको आदान प्रदान र आइपिएस इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गतका मुलुकहरूमाथि कसैलाई केही भयो, कुनै किसिमको दबाब आयो भने संयुक्त प्रतिवाद गर्ने भनेर यी चारवटा उद्देश्यको निम्ति आइपिएस गठन भएको थियो। त्यो सैनिक गठबन्धन भएको हुनाले हाम्रो संविधान, हाम्रो कानुनले त्यस्तो अन्तर्राष्ट्रिय सैनिक गठबन्धनमा सामेल हुने अनुमति दिँदैन। त्यस कारणले यो हाम्रो परराष्ट्र नीति जो असंलग्न परराष्ट्र नीति र पञ्चशीलका सिद्धान्तको आधारमा निर्माण हुने परराष्ट्र नीति छ, सम्बन्ध छ, यसका विरुद्धमा भएको हुनाले नेपाल आइपिएसको मेम्बर र त्यसको पार्टनर बन्न सक्दैन। बलजफ्ती नेपाललाई यसको पार्टनर बनाइएको छ। त्यस कारणले यी सबै नीतिका कारणले नेपाल यो चाहिँ नि नेपाललाई बेस बनाएर नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप गरेर चीन विरोधी गतिविधि गर्ने अखाडा बनाउनको निम्ति पनि यो उद्धत देखिन्छ, यसको उद्देश्यहरू त्यो देखिन्छ। त्यसैले यो कुरा हाम्रा निम्ति हाम्रो सार्वभौमिकतामाथि हस्तक्षेप हामीलाई स्वीकार गर्न सक्दैनौँ भनेर हामीले धेरै पटक धेरै कुराहरू भनेका छौँ। नेपालको आन्तरिक राजनैतिक मामला, नेपालको प्रशासनिक मामला, नेपालको कर्मचारी व्यवस्थापन मामलामा पनि यो आइपिएसले हस्तक्षेप गरेको छ र नेपाल र नेपालीको दृष्टिकोण, विश्व दृष्टिकोणमाथि पनि उसले हस्तक्षेप गरेको छ। यो बजारीकरण अर्थनीतिलाई मान्नुपर्छ भनेर जवाब दिएको छ।
यसले प्लुरलिजम बहुलवादलाई मान्नुपर्छ भनेर गरेको छ। विश्वका मल्टिनेसनल कर्पोरेसनहरूले नेपालमा लगानी गर्न खुल्ला छुट पाउनुपर्छ भनेर त्यो सम्झौतामा उल्लेख छ। त्यस कारणले यी कारणले नेपालको राष्ट्रिय हितमा छैन भन्ने हामीले भनेका हौँ।
हजुर, जस्तो एउटा विषय चाहिँ के रह्यो भने अब तपाईँ, अब भीम रावलहरू, अन्य नेताहरू यो विषयमा चाहिँ एमसीसीको विषयमा नि एमसीसीलाई खारेजयोग्य छ भन्ने विषयमा अडिग पनि हुनुहुन्छ। कतिपय नेताहरू यसलाई पारित गर्नुपर्छ यही बुँदासहित भन्ने विषयमा हुनुहुन्छ। के उहाँहरू चाहिँ राष्ट्रघाती ढङ्गबाट या चाहिँ राष्ट्रलाई घात गर्ने काम गरिरहनु भएको छ?
मैले उहाँहरूलाई व्यक्तिगत रूपमा त मैले केही भन्दैन। जसले यो सम्झौतालाई समर्थन गर्नुहुन्छ, यो समर्थन गर्नेहरू मुलुकको राष्ट्रिय स्वतन्त्रता स्वाधीनताको पक्षमा हुनुहुन्न भन्ने नै मेरो किटान हो। को को व्यक्ति हुनुहुन्छ त्यो मलाई अहिले तफसिलमा मैले भन्नु केही छैन।
हस्, कार्यक्रम जोडिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तर हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादीका नेता लीलामणि पोखरेल। जसरी एमसीसीका विषयमा नेताहरूका फरक फरक किसिमका धारणाहरू छन् र यस विषयमा सत्ता गठबन्धनभित्रै पनि साझा धारणा छैन। सत्ता गठबन्धनभित्र पनि यस विषयमा फरक फरक किसिमका विचारहरू छन्। जसरी माओवादीका नेताहरूले भनौँ या चाहिँ माओवादीका कतिपय नेताहरू यसलाई खारेज गर्नुपर्छ, यो खारेज योग्य छ भनेर भनिरहनु भएको छ भने माओवादीका अध्यक्ष प्रचण्डले यसलाई संशोधन गरेर पारित गर्नुपर्ने या पारित गर्नुपर्छ भन्ने पक्षमा उभिनु भएको छ। यसरी हेर्दाखेरि पार्टीभित्रका नेताहरूमा बीच पनि यस विषयमा साझा धारणा या साझा विचार देखिँदैन, किनभने पार्टीभित्रका नेताहरूको पनि कसैले खारिज गर्नुपर्छ भन्ने विषयमा त कतिपयले संशोधन गरेर पारित गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। यति बेला हाम्रो सम्पर्कमा कोही दर्शक जोडिनु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म डडेलधुरा नवदुर्गाबाट शेरबहादुर आएर।
एमसीसीको विषयमा यहाँको धारणा के छ, कृपया राख्न सक्नुहुन्छ।
जो नेपाली काङ्ग्रेस, एमाले लगायतका एमसीसी पास गर्ने पक्षमा जो हुनुहुन्छ
हजुर
तिनलाई भोलि जनताले राम्रो तिनीहरू हिसाब किताब गर्नेछन्।
हजुर
त्यो हाम्रो देशको हितको बारेमा त्यो छैन, त्यो हामीलाई चाहिँदै चाहिँदैन।
हजुर हजुर
त्यो ल्याउ ल्याउ भन्नु, त्यो संसदबाट पारित गर्नुपर्छ भन्ने कुरा हाम्रो सर्वसाधारण जनताले राम्रो गरी बुझेका छौँ। त्यो हामीलाई चाहिँदै चाहिँदैन।
हजुर।
जो पार्टी त्यो पास गर्ने पक्षमा छन् तिनलाई चाहिने भोलि जनताले कस्तो दण्ड गर्छन् त्यो हामीले राम्रो गरी बुझेका छौँ। त्यो पास हुनु हुँदैन।
हस्, कार्यक्रममा जोडिनु, आफ्नो विचार राख्नुभयो, यहाँलाई धन्यवाद छ धेरै धेरै।
हजुर, नमस्कार।
एमसीसीका विषयमा पनि आम नागरिकका धारणा हामीले बुझ्ने प्रयास गरि नै रहेका छौँ। आम नागरिकको धारणा के छ भने एमसीसी हामीलाई चाहिँदैन, एमसीसी जुन राष्ट्रघाती छ र यो खारेज गर्नुपर्छ भन्ने सम्बन्धमा आम नागरिकहरूको धारणा देखिन्छ र यस विषयमा आम नागरिकहरूको यसमा विशेष त एकमत जस्तो पनि देखिन्छ। तर सत्ता गठबन्धनभित्रका नेताहरूका बीचमा पनि एकमत छैन। तर प्रधानमन्त्री शेरबहादुर देउबा यस विषयमा पहिलादेखि नै अडिग हुनुहुन्छ र यसलाई यही बुँदासहित पास गराउने या खारेज गराउने या संशोधन गर्ने भन्ने विषयमा निकै लामो समयदेखि संसदमा यो गिजोलिएर रहेको हुनाले यसलाई ठोस निष्कर्षमा पुर्याउनको लागि नेपालका राजनीतिक पार्टीहरू र सरकार चुकिरहेको छ, जसले गर्दा अघि हामीले फेरि अघि पनि भन्यौँ, यसमा नागरिकका त्यस्ता महत्त्वपूर्ण सवालहरू, नागरिकका त्यस्ता महत्त्वपूर्ण एजेन्डाहरू संसदमा टेबल भएर त्यस्ता छलफल हुनुपर्ने विषय लामो समयदेखि अवरुद्ध पनि छ र त्यसमा विशेषतः यो बुँदाले गर्दा, यो एजेन्डाले गर्दा नागरिकका समस्याहरू ओझेलमा परिरहेका छन्। र यसमा हामीले विशेष गरी एमसीसी के हो र एमसीसी पारित गरायो भने देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डतामाथि कस्तो असर गर्छ, यदि पारित गरायो भने यसले देशको विकास र समृद्धिमा कस्तो किसिमको टेवा पुर्याउँछ या त्यसले पार्ने प्रभाव के के हुन सक्छ भन्ने विषयमा पनि छलफल निरन्तर रूपमा गरिरहेका छौँ र यसमा हामीले आम नागरिकका धारणा बुझ्ने प्रयास गरि नै रहेका छौँ। यदि तपाईँ पनि एमसीसीका विषयमा आफ्ना विचार व्यक्त गर्न चाहनुहुन्छ भने या राजनीतिक पार्टीहरू या सरकारलाई आफ्नो जवाफ दिन चाहनुहुन्छ, आफ्नो प्रतिक्रिया व्यक्त गर्न चाहनुहुन्छ भने हाम्रो टेलिफोन सम्पर्क नम्बरमा सिधा फोन गरेर आफ्ना विचार व्यक्त गर्न सक्नुहुनेछ। र यसमा हामीले आज विशेष गरी नेकपा माओवादीका नेता लीलामणि पोखरेलसँग कुराकानी गऱ्यौँ र एमसीसीका विषयमा उहाँ लामो समयदेखि एमसीसीलाई खारेज गर्नुपर्छ भन्ने विषयमा आफ्नो प्रतिक्रिया दिँदै आइरहनु भएको छ भने लामो समयदेखि यो विषयमा उहाँले राम्रो अध्ययन पनि गर्नुभएको छ र यस विषयमा आम नागरिकलाई बुझाउने प्रयास पनि गरिरहनु भएको छ। र उहाँले भन्नुभएको छ एमसीसी पारित गराउनको लागि नेकपा एमालेसँग नेपाली कङ्ग्रेस गठबन्धन गर्न चाहन्छ भने यो अहिलेको गठबन्धन सरकार रहँदैन या चाहिँ यो टुक्रिन सक्छ भनेर उहाँले भनिरहनु भएको छ। किनकि नेकपा एमालेसँग नेपाली कङ्ग्रेसले एमसीसी पारित गर्नकै लागि गठबन्धन गर्ने रणनीतिमा प्रधानमन्त्री शेरबहादुर देउवा रहनु भएको भन्ने विषय बाहिर आइरहेका छन्। यो विषयमा हामीले नेपालका राजनीतिक पार्टीका नेताहरूसँग निकै लामो समयदेखि एमसीसीकै विषयमा रहेर हामीले नागरिकका धारणा बुझ्ने प्रयास र नेताहरूका धारणा बुझ्ने प्रयास र पार्टीहरूका धारणा बुझ्ने प्रयास र राजनीतिक विश्लेषकहरू या एमसीसीका विषयमा लामो अध्ययन अनुसन्धान गरेका त्यस्ता व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ र उहाँहरूका धारणा बुझ्ने प्रयास गरिरहेका छौँ। यसमा एमसीसीका विषयमा भनौँ या अहिले निर्वाचनका विषयमा पनि छलफल भइरहेको छ। निर्वाचन स्थानीय तहको निर्वाचन अगाडि गर्ने कि सङ्घीय निर्वाचन अगाडि गर्ने भन्ने विषयमा पनि छलफल भइरहेको छ। र सबैभन्दा पहिला स्थानीय तहको निर्वाचन जुन वैशाखभित्र गरिसक्नुपर्छ भन्ने एउटा म्यान्डेट छ, तर यसमा अहिले सङ्घीय निर्वाचन अगाडि गर्ने भन्ने विषयमा छलफल भइरहेको छ। अब यो विषयमा हामीले जानकारी लिने काम गरिरहेका छौँ। यति बेला नेपाली कङ्ग्रेसका नेता केन्द्रीय सदस्य रामहरि खतिवडा हाम्रो सम्पर्कमा जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
अब योभन्दा अगाडि पनि हामीले तपाईँसँग एमसीसीका विषयमा छलफल गरेका थियौँ। तपाईँहरू जस्तो अमेरिकी अधिकारीहरूलाई एउटा कुरा गर्नुहुन्छ र जनतालाई र कार्यकर्तालाई अर्को कुरा गर्नुहुन्छ, त्यसै गरी तपाईँहरूले अलिक दिग्भ्रमित बनाइरहनु भएको छ भन्ने विषय छ नि।
यो कसलाई क्वेसन गरिरहनु भएको तपाईँले? हामीले जनतालाई के कुरा दिग्भ्रमित गऱ्यौँ, अमेरिकनलाई के दिग्भ्रमित गऱ्यौँ? तपाईँलाई एउटा अनुरोध गऱ्यौँ, अमेरिकाले अनुदान सहयोग नेपाललाई दिन्छु भन्यो, के का लागि?
हजुर हजुर
विद्युतीकरण गर्नका लागि।
हजुर
नेपालको कानुनभित्र र संविधानभित्र लडेर काम गर्छौँ, तर तिमीहरूका तीन प्रकारका सरकार छन्, एउटा स्थानीय सरकार छ, एउटा प्रदेश सरकार छ, एउटा केन्द्रीय सरकार छ।
हजुर
तिमीहरूका देशमा कहिलेकाहीँ युनियनहरूले काम दियो भने युनियन दर्ता गर्ने, युनियनहरू जम्मा हुने, अन्य युनियनले काम दिने घरपट्टिलाई घरै कब्जा गरेर निकाल्ने चलन पनि तिमीहरूको देशमा छ। त्यसैले कानुन अनुसार त गर्छौँ, स्थानीय तहमा जाँदा स्थानीयले नलखेटोस्, प्रदेशमा जाँदा प्रदेशले नलखेटोस्, सङ्घमा जाँदा सङ्घले नलखेटोस्। हामी त्यहाँभित्र पुगेपछि प्रोजेक्ट पुरा हुन्जेलसम्म काम गर्ने वातावरण सिर्जना गर्दैछौँ। त्यसका लागि संसदबाट अनुमोदन गर, हामी यो अनुदान सहयोग हो, लगेर देश बनाऊ, बिजुलीको समस्या देख्यौँ हामीले, ट्रान्समिटर लाइन बनाऊ, बाटो बनाऊ भनेर सहयोग गरेको, त्यो लोन पनि दिएको होइन।
हजुर।
त्यस्तो प्रोजेक्ट चाइनाले दिए पनि लिन्छौँ, अमेरिकाले दिए पनि लिन्छौँ, भारतले दिए पनि, तपाईँले पनि दिनुभयो भने लिन्छौँ। के को यसमा झगडाको कुरा, दिगभरि गर्ने कुरा भयो र?
अब एउटा विषय नि, जस्तो खतिवडाज्यू, जस्तो तपाईँहरूले जस्तै आफैले हस्ताक्षर गरेको सम्झौता त्यसको ठिक 5 वर्ष पछाडि आएर चाहिँ यसमा अध्ययन गर्ने कार्यदल गठन हुनुपर्ने अवस्था आउनु भनेको त अलिकति यो अलि राम्रो कच्चा काम जस्तो भएन र भनेको।
होइन, तपाईँलाई भनौँ, त्यतिखेर हाम्रो सरकार थियो, हामीले गऱ्यौँ। हामीलाई सहयोग मानव अधिकार, कानुनी राज्य, प्रेस स्वतन्त्रता, प्रजातान्त्रिक भ्यालु भएका मुलुकलाई यो सहयोग गर्छौँ भनेर भनेको थियो।
हजुर।
त्यही अनुसार नेपालले धेरै देशले त्यसमा अनुरोध गर्दा पनि धेरै देशमध्ये यो देशले पाएको हो। त्यसैले म तपाईँलाई अनुरोध गर्छु, यो पाउने देश यसलाई निवेदन दिने देशहरू धेरै थिए होलान्। विभिन्न देशको आफ्नो आफ्नो इन्ट्रेस्ट हो नेपालका बारेमा, हामीलाई त्यो इन्ट्रेस्टमा मतलब छैन। नेपालको सार्वभौमिक एकता, सार्वभौमिकता, राष्ट्रिय अखण्डता र नेपालीको स्वाभिमानलाई आँच आउने कुनै पनि देशले जस्तो प्रकारको सहयोग गरे पनि हामी लिन तयार छौँ न। तर यसलाई आँच आउँदैन भने जुनसुकै देशले सहयोग गरे पनि हामी लिन्छौँ। हामी सार्वभौम सत्ता सम्पन्न मुलुक हौँ। हामी नेपाली जनतालाई भ्रमको खेती गर्दैनौँ। माछा देखे दुलाभित्र हात, सरकार के अरे सर्प देख्दा दुला बाहिर हात जस्तो हाम्रो नीति हुँदैन।
जस्तो हामीसँग नि, जस्तो खतिवडाज्यू, हजुर
सरकारमा हुँदा हामी ल पास गरिहालौँ भनेर सुन्नु न, ओलीजीले प्रस्ताव गरेको होइन। अहिले ओलीका कार्यकर्ता, बाका नातिहरू, छोराहरू, बाका नातिनीहरू या बुरुक पुरुक उफ्रिएर कुरा गरेर हुन्छ। हिजो सभामुखका विरुद्ध उहाँहरूले नै टेबल पेश गरेर सभामुखका विरुद्ध, महराका विरुद्ध उहाँले नै भनेको होइन। मैले त पेश गर्न चाहन्थेँ, म यो एमसिसीको पक्षमा छु, अरू के छन् भनेर हिजोको अर्थमन्त्रीले भनेको होइन। त्यसैले अहिले बाहिर गएर क्रान्तिकारी कुरा नगरौँ।
अब यसमा नि जस्तो खतिवडा एउटा प्रश्न मात्रै गरेँ हजुर,
जनताको सेन्टिमेन्ट होला, सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँको कुरा सुने, जनताको एउटा सेन्टिमेन्ट होला।
प्लिज प्लिज।
हामी कोही यो पक्षमा बोल्ने बित्तिकै अमेरिकी डलरबारी, दलाल, पुँजीपाती फटा हुने। मैले आजसम्म अमेरिका देखेको पनि छैन, टेकेको पनि छैन। नेपालको सार्वभौमिकताको पक्षमा म जति लड्ने कोही छैन। म कोहीबाट हुन्डी खाएर पढेको कार्यकर्ता पनि होइन है, तपाईँ ढुक्क हुनुहोस्।
हजुर,
कोहीबाट तलब भत्ता लिएर बसेको मान्छे पनि होइन। म स्वाभिमान साथ नेपाल र नेपालीको पक्षमा उभिने मान्छे हुँ। तर कसैले अनुदान सहयोग नेपाल बनाउन भनेर दिन्छ भने बाहिर रडाको गरेर कसैको एजेन्ट बनाएर उफ्रिने काम कसैले नगरे हुन्छ।
अब जसरी हामीसँग नेकपा माओवादीका नेता लीलामणि पोखरेलले के भन्नुभएको छ भने अब काङ्ग्रेसले यही ढङ्गबाट एमसीसी पारित गराउनको लागि बारम्बार गरिरहने यही बुँदासहित र नेकपा एमालेसँग या चाहिँ भन्ने विषय बाहिर आयो या त गठबन्धन गर्ने या भन्ने विषय बाहिर आएको छ। यसो हो भने गठबन्धन अहिलेको 5 दलीय गठबन्धन टुङ्गिन पनि सक्छ भन्ने कुरा उहाँले गर्नुभएको छ।
होइन, कसले के कुरा गर्नुभयो उहाँसँग म विवाद गर्न चाहन्न। हामी यो गठबन्धन काङ्ग्रेसले कसैको कसैलाई सत्तामा बसिरहन, कसैलाई मन्त्री बनाउन, कोही प्रधानमन्त्री बनाउन, कोही गृहमन्त्री, कुनै मन्त्री बनाउन गरेको गठबन्धन होइन। संविधान रक्षाका लागि केपी ओलीले राष्ट्रपतिलाई दुरुपयोग गर्नुभयो, संविधानलाई दुरुपयोग गर्नुभयो, राष्ट्रलाई दुरुपयोग गर्नुभयो, राष्ट्रिय स्वाभिमानलाई दुरुपयोग गर्नुभयो, राष्ट्रिय एकतामाथि आँच आउने काम गर्नुभयो, राष्ट्रिय स्वाभिमानमा काम गर्नु भएन, बोल्ने मात्र काम गर्नुभयो, गर्ने काम गर्नु भएन। यसको विरुद्ध एक हौँ भनेर पो एक भएका। हामी कसैलाई मन्त्री र प्रधानमन्त्री निरन्तर राख्नका लागि एक भएका हुन नि। गठबन्धन सदाका लागि न एमालेसँग हुन्छ, न माओवादीसँग हुन्छ, न राप्रपासँग हुन्छ। काङ्ग्रेस सबैले लखेट्दा पनि बसेको पार्टी हो। हामी कोहीसँग पुच्छार निहुर्याएर भाग्ने पार्टी होन। हामी हिजो पञ्चायतले गोली हाल्दा पनि गोली छातीमा ठुलो पारेर थापेर हिँडेका पार्टीका कार्यकर्ता हौँ। कसैको बन्दुकबाट डराएका भएदेखि उहिले हामी भएको थियौँ। माओवादीले हाम्रा सयौँ साथीहरूलाई क्रिया बस्न दिएन, जन्ती जान दिएन, मलामी जान दिएन कतिपय साथीहरू होइन। त्यस्तो बेला पनि हामी काङ्ग्रेसको आदर्श मूल्य र मान्यता, कानुनी पद्धति र लोकतन्त्रका लागि लडेका हौँ।
हजुर हजुर एकदम।
हामी कसैलाई सत्तामा होइन।
अब एउटा विषय नि हजुर,
म माओवादीलाई गाली गर्न चाहन्न। अहिले हामी सबै कोलुसन पार्टनरका रूपमा छौँ। उहाँले के भन्नुभयो त्यतातिर प्रवेश गर्न चाहन्न। उहाँलाई पनि एउटा कुरा जानकारी होला कि नेपाल स्वाभिमान भयो, सबै कुरामा इन्डिपेन्डेन्ट भयो, कसैको सहयोग लिनु पर्दैन, हामी भरिपूर्ण छौँ भनौँ, कसैको सहयोग नल्याउँ, भारतको पनि नल्याउँ, चिनको पनि नल्याउँ, अमेरिकाको पनि नल्याउँ, उत्तर कोरियाको पनि नल्याउँ, हामी सक्यौँ भनेदेखि अब एउटा बाटो बनाउनु पर्यो, घरको छेउमा पुल बनाउनु पर्यो, एउटा टोयलेट बनाउनु पर्यो, विदेशी सहयोग चाहिने, घर आफूले बनाउनु पर्ने, ठुलो तपाईँको एम्बुलेन्स चाहियो, अरूसँग दाता माग्नु जानुपर्ने, अनि हुन्छ
जस्तो भनौँ न यो विषय अब राष्ट्रघाती छ भनेर बारम्बार रूपमा राजनीतिक विशेषज्ञहरूले भनिरहँदाखेरि नेपाली कङ्ग्रेसलाई भनौँ या चाहिँ तपाईँहरूलाई पारित गराउनु पर्छ भनेर यसरी चाहिँ लाग्नुपर्ने, मेरे गोरुका 12 टका गर्नुपर्ने आवश्यकता के थियो र?
तपाईँलाई होइन, तपाईँलाई यो कसैले तपाईँलाई माया गरेर त रक्सी नखा, जान नखा, बदमासी नगर, त राति राति नडुल, घरमा बसेर राम्रो घर, तेरो घर कमजोर रहेछ, म तेरो घर बनाउनका लागि म तपाईँलाई 2 लाख रुपियाँ सहयोग गर्छु, केही चाहिँदैन, तर इमान्दार साथ छिमेकीले इमान्दार साथ बदमासी नगरिकन राम्रो घर बनाउनुहोस्, त्यसको प्रभाव मलाई पनि परोस्, घर नलडोस् भनेर सहयोग गर्यो भने के बिना शर्त तपाईँ लिनुहुन्न? भोलिपल्ट लिएर कुद्नुहुन्छ, जाँड खानका लागि दिए भन्यो भने अलिकति नमान्ला यार, त्यो कुरा त बुझिदिनुहोस् न।
अनि यो राष्ट्रघाती छ भनेर बारम्बार रूपमा राजनीतिक विश्लेषकहरूले भनौँ या नेकपा माओवादीका अध्यक्ष प्रचण्ड लगायतले भनिरहनु किन भनिरहनु भएको छ भन्नुहोस् न यो विषयमा।
होइन, विश्लेषक भनेको तपाईँका विश्लेषकले एउटा कुरा भन्ने, मेरा विश्लेषकले अर्को कुरा भन्ने। उद्योग वाणिज्य सङ्घ के भन्छ, छिटो लागू गर भन्छ। उद्योग सङ्घ के भन्छ, परिषद छिटो लागू गर भन्छ। देशका उद्योगी जति सबै राष्ट्रघाती हुन्, देशका व्यापारी जति सबै राष्ट्रघाती हुन्, अर्थ मन्त्रालय कर्मचारी त्यहाँ पढेर पुगेका सचिवहरू सबै लागू गर्नु, ती सबै बदमासी राष्ट्रघाती हुन्। हिजो प्रधानमन्त्री हुने बाबुराम र प्रचण्ड, माधव नेपाल र ओली हुँदाखेरि लागू गर्नुपर्छ भने यी सबै राष्ट्रघाती हुन्। तपाईँ मात्र राष्ट्रवादी हो त त्यसो भए?
होइन, त्यसो भएदेखि अरू नेताहरू या जसले यसको विपक्षमा हुनुहुन्छ उहाँहरूले एमसीसी राम्रोसँग बुझ्नु भएको छैन, पढ्नु भएको छैन, यति हो।
त्यो सोध्नु होला उहाँहरूलाई, बुझ्नुभयो बुझ्नु भएन, पढ्नुभयो पढ्नु भएन, उहाँहरूलाई नै सोध्नुहोस्, मेरो कुरा यही हो।
हस्, कार्यक्रममा जोडिनु भयो यहाँलाई धन्यवाद छ धेरै धेरै।
धन्यवाद, हाँस्नुभयो नि, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा। एमसिसीका विषयमा जसरी उहाँले यसलाई यही शर्तसहित पास गराउनुपर्छ भन्ने पक्षमा उहाँ उभिनु भएको छ, नेपाली कङ्ग्रेस उभिएको छ र यस सन्दर्भमा आम नागरिकले भने एमसिसीलाई खारेज गर्नुपर्छ भन्ने पक्षमा उभिएका छन् आम नागरिकहरू। तर नेपाली कङ्ग्रेस एमसिसी यही बुँदासहित पास गराउनुपर्छ भन्ने पक्षमा उभिरहेको छ। यस विषयमा हामीले आज विशेष गरी एमसीसीका विषयमा रहेर छलफल गऱ्यौँ र एमसीसी राष्ट्रघाती छ या राष्ट्रवादी छ भनौँ, राष्ट्रको पक्षमा छ या आम नागरिकको बुझाइ के छ, राजनीतिक विश्लेषकहरूको बुझाइ के छ, आम पार्टीका नेता कार्यकर्ताको बुझाइ के छ, यो विषय यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। मलाई पनि यो कार्यक्रम जनताका कुराबाट बिदा दिनुहोस्। नमस्ते।